नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट ग्रामर छ है तपाईहरुको लागि चाहिँ भनेर मैले चाहिँ आज हाम्रो खुरेस र खुरनिकाको बारेमा चाहिँ फरक लिएर आएको छु र यसमा खुरेस र खुरनिकाको बारेमा चाहिँ हामीले विस्तृतमा बुझ्नेछौँ र खुरेस कस्तो अवस्थामा प्रयोग हुन्छ र खुरनिका कस्तो अवस्थामा प्रयोग हुन्छ भन्ने चाहिँ हामीले चाहिँ आज बुझ्नेछौँ र तपाईले चाहिँ भिडियो अन्तिमसम्म हेरेर चाहिँ त साथ दिनुहोला भन्न चाहन्छु र तपाईले चाहिँ केही कुरा डाउट लागेको कुराहरू चाहिँ तपाईले चाहिँ बुझ्न सक्नुहुनेछ। र त हाम्रो चाहिँ एउटा छ हाम्रो खुरेस र खुरनिका है। खुरेस र खुरनिकाको बारेमा चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ फिगियो हान्नुपर्ने हुन्छ र यसमा चाहिँ फरक छ र एउटै एउटै छ तर हल्का यसमा चाहिँ जोखिने कुराहरू चाहिँ धेरै हुन्छ है। यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ र तपाईले चाहिँ के त मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। ल त धेरै कुरा नगरेर भिडियो अगाडि बढाऊँ। हाम्रो चाहिँ रिजन भनेको कारण भनेर भन्छ है। हेर्नुहोस् है, खुरेसमा पहिले चाहिँ खुरेस हेरौँ अनि चाहिँ हामीले खुरनिका हेर्छौँ। खुरेस भनेको त हाम्रो चाहिँ रिजनमा आउँछ, जसमा चाहिँ खुरेस हाम्रो चाहिँ खुरेस भन्छ नि, आस असको त हाम्रो चाहिँ यसको सर्ट फर्म चाहिँ हाम्रो आस अस है। आस अस भनेको यसको सर्ट फर्म हो हाम्रो चाहिँ खुरेसको भने। आस अस राम्रोसँग बुझ्नु भएको छ भने चाहिँ यो बुझ्न सजिलो हुन्छ र तपाईँले चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। खुरेस है, यसमा चाहिँ के भन्छ हाम्रो चाहिँ खुरेस भनेर भन्छ, जसमा चाहिँ रिजन त्यसैले भनेर भन्छ। यसमा चाहिँ बुझ्नुपर्ने कुरा है त। अगाडि मजाले हेरौँ के छ भन्दाखेरि हेर्नुहोस् है, मजाले बुझ्नु होला। अहिले चाहिँ हामीले उदाहरण हेर्दाखेरि चाहिँ मजाले बुझ्न सक्छौँ। र दुई वाक्यहरू है, दुई वाक्यहरूमध्ये पहिलो वाक्यमा कारणलाई देखाई दोस्रो वाक्यमा है, दुई वाक्यहरूमा चाहिँ पहिलो अथवा अगाडिको वाक्यमा सुरुको वाक्यमा कारण आउँछ रे है, अनि दोस्रो वाक्यमा के त नतिजा अथवा हाम्रो चाहिँ परिणाम आउँछ। परिणाम प्रस्ट्याउने बेलामा चाहिँ हामीले चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ। कति बुझ्नुभयो के छ भन्दाखेरि हेर्नुहोस् है, अगाडिको वाक्यमा हाम्रो चाहिँ कारण आउँछ है, कारण देखाउँछ, अनि दोस्रो वाक्यमा चाहिँ नतिजा आउँछ अथवा हाम्रो चाहिँ के त रिजल्ट आउँछ भने चाहिँ यसको प्रयोग गर्नुपर्ने हुन्छ खुरेसको है त। अगाडिको वाक्यमा कारण आउनु पर्यो, पछाडिको वाक्यमा नतिजा आउनु पर्यो, हामीले चाहिँ प्रयोग गर्नु पर्यो खुरेसको, सामान्य छ है। अनि हेर्नुहोस् है तल उदाहरणमा के त खिम्चिनुन, खिम्ची चाहिँ के त मासिसयो मिठो छ है, खिम्ची चाहिँ मिठो छ एउटा कारण आयो है। अनि खुरेस त्यसैले खिम्चिरुल मानी मगयो, त्यसैले धेरै खान्छु भनेर भन्छ। हेर्नुहोस् है, मजाले बुझ्नु होला। अगाडिको वाक्यमा कारण आयो है, अगाडिको वाक्यमा कारण आयो कि नै, मिठो हुनु भनेको कारण आयो, अनि पछाडिको वाक्यमा के त नतिजा आयो। के त हाम्रो चाहिँ खिम्ची मिठो हुनुको कारण के रहेछ, के त हाम्रो चाहिँ के त मिठो, यसले चाहिँ धेरै खानुको कारण के रहेछ, मिठो भएर। जसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, यसरी बुझ्दा चाहिँ एकदम बेस्ट हुन्छ। हेर्नुहोस् है, तपाईँले चाहिँ पछाडिको वाक्यमा हल्का जुम गरौँ यसलाई, पछाडिको वाक्यलाई हेर्नुहोस् है, यो पछाडिको वाक्यलाई चाहिँ हामीले चाहिँ पछाडिको वाक्यलाई किन भनौँ है, किन भन्दा पछाडिको वाक्यबाट किन भनौँ है, किन भनौँ, किन पछाडिको वाक्यलाई किन भन्दा अगाडिको वाक्यमा मिल्दो आउँछ अथवा सम्बन्धित हुन्छ भने हामीले चाहिँ त आश अस प्रयोग गर्छौँ नि, हो सेम त्यस्तै यसमा चाहिँ त्यस्तै युज हुन्छ है। जसमा चाहिँ हेर्नुहोस् है, खिम्ची मिठो, जस्तो खिम्ची धेरै खानुको कारण के हो, किन खिम्ची धेरै खायो त, खिम्ची धेरै खानुको कारण किन, पछाडिबाट किन भन्दाखेरि अगाडि के त खिम्ची मिठो भएर, किन खायो मिठो भएर सम्बन्धित भयो नि त, किन खायो भन्दाखेरि सम्बन्धित भयो कि नै, मिठो भएर, अघि त खिम्ची धेरै खानुको कारण के रहेछ, मिठो भएर हो। पछाडिलाई किन भन्दा अगाडि मिल्दो आउँछ, सम्बन्धित आउँछ भने हामीले चाहिँ के त खुरेस प्रयोग गर्ने अथवा आश अस प्रयोग गर्ने है। अनि हामीले चाहिँ यस्तैमा चाहिँ हामीले के त यो किन भन्दा मिल्दो आउँदैन भन्ने चाहिँ हामीले गोको प्रयोग गर्नुपर्ने हुन्छ। गोको अवस्था चाहिँ हामीले चाहिँ अर्को भिडियोमा पढ्नेछौँ। र अहिले चाहिँ हाम्रो खुरेस पछाडि किन भन्दा अगाडि के त मिल्दो आउँछ, सम्बन्धित आउँछ भने प्रयोग गर्नुपर्ने हुन्छ खुरेस अथवा आश अस। जसमा ती खिम्ची मिठो के त खिम्ची धेरै खानुको कारण के रहेछ, मिठो भएर है, र मिठो भएर रहेछ। त्यस्तै गरी चाहिँ अर्को हेरौँ हामीले। छनुन हाक्सिङियो, म चाहिँ विद्यार्थी हो है, म चाहिँ के त विद्यार्थी हो भनेर भन्छ। खुरेस त्यसैले चाहिँ थोनी अप्सयो, पैसा छैन।
विद्यार्थीसँग पैसा हुन्छ कि नै? विद्यार्थीसँग पैसा हुन्छ त? हुँदैन। विद्यार्थीसँग धेरै पैसा हुँदैन। जस्तो कि म चाहिँ विद्यार्थी हुँ, एउटा के त कारण, एउटा अगाडि वाक्यमा चाहिँ के त कारण देखा पर्यो विद्यार्थी हुनु, अनि अर्को चाहिँ के त त्यसैले चाहिँ पैसा छैन। पैसा हुनु भनेको त हाम्रो चाहिँ रिजल्ट आयो अथवा परिणाम आयो, विद्यार्थी भएर चाहिँ के त पैसा छैन भनेर भन्छ। जसमा चाहिँ यसरी छ है। अनि यसरी बुझ्नु पर्यो साथीहरू। अनि चाहिँ अर्को छ हाम्रो यो चाहिँ कति बुझ्नुभयो। अब चाहिँ हामीले के त खुरनिकाको हेर्छौँ है। यसलाई चाहिँ खुरनिकाको मजाले हेरौँ। के छ भन्दाखेरि हेर्नुहोस् है, खुरनिका भनेको के हो नेपालीमा? हामीले चाहिँ के भन्नु पर्यो यसलाई चाहिँ खुरनिकालाई त्यस कारणले भनेर, त्यस कारणले गर्दा, त्यसैले भन्दा हुन्छ यसलाई, त्यस कारणले अथवा त्यसैले है त। खुरनिका भनेर भन्छ। निक्का उनिका बुझ्नु भएको छ भने यसलाई चाहिँ बुझ्न सजिलो हुन्छ है। निक्का उनिका बुझ्नु भएको छ भने चाहिँ यसलाई बुझ्न सजिलो छ। तर चाहिँ हामीले चाहिँ पहिले यसको बुझौँ। के छ भन्दाखेरि हेर्नुहोस् है मजाले यसलाई चाहिँ के गरी हेर्नुहोस् भन्दाखेरि यसमा चाहिँ नेपालीमा के भन्नु पर्यो हामीले? त्यसैले, त्यस कारणले भन्नु पर्यो है त नेपालीमा। भनी हेरौँ यसमा के आउँछ। यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले वाक्यहरू इम्पोजिटिभ र प्रपोजिटिभ वाक्यहरू भन्छ, जस्तो सल्लाह सुझाव दिने वाक्यहरू हो, तिनी कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जसमाथि हामीले चाहिँ वाक्यको अन्त्यमा चाहिँ इम्पोजिटिभ अथवा प्रपोजिटिभ भनेर भन्छ इङ्ग्लिसमा, अनि हाम्रो चाहिँ नेपालीमा चाहिँ के भन्छ भन्दाखेरि आदेश निर्देशन दिने शब्दहरू है। अनि जस्तो कोरियामा हुन्छ म्याङन्याङमुन है, उइमुनमुन भन्छ प्रश्नात्मक वाक्य, अनि आदेशात्मक वाक्य भनेर भन्छ हो। त्यस्तोमा चाहिँ के त हाम्रो यसमा यसको अन्त्यमा आउँछ। जस्तो हेरौँ यसमा के छ, दुई वाक्यहरूमध्ये पहिलो वाक्यमा प्राकृतिक अथवा अपरिहार्य कारणलाई चाहिँ देखाउँछ है। अगाडिको वाक्यमा अथवा दुई वाक्यहरू बिचमध्ये चाहिँ पहिलो वाक्यमा है, पहिलो वाक्यमा अथवा अगाडिको वाक्यमा चाहिँ प्राकृतिक अथवा के त अपरिहार्य कार्यलाई चाहिँ देखाउँदछ र दोस्रो वाक्यमा चाहिँ नतिजा प्रस्ट्याउँछ अथवा नतिजा आउँछ। योमा चाहिँ प्राकृतिक कारण आउने भयो अगाडिमा है, अनि पछाडिमा के त हाम्रो चाहिँ नतिजा आउने बेलामा चाहिँ हामीले चाहिँ खुरनिकाको प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ दिएको छ है यसमा। अनि तल उदाहरणमा हेरौँ के छ के त आगीगा छागु इसयो, बच्चा सुतिरहेको छ है, बच्चा के त सुतिरहेको छ। खुरनिका त्यस कारणले छोयुङ्गी हाँस्यो भन्छ के त छोयुङ्गी हाँस्यो भनेको हाम्रो चाहिँ के त शान्त हुनुहोस् अथवा हल्ला नगर्नुहोस् भन्ने कुरा गरिरहेको छ। जसमा चाहिँ हाम्रो चाहिँ बच्चा सुत्नु भनेको त हाम्रो बच्चा सुतिरहेको छ भनेको त अपरिहार्य अथवा प्राकृतिक कुरा हो कि नै? बच्चा सुत्नु भनेको अपरिहार्य अथवा प्राकृतिक कुरा भइसकेपछि खुरनिका लाग्यो। अनि के त शान्त हुनु हो कि त शान्त हुनु हाम्रो त हल्ला नगर्नुहोस् भनेको त आदेश दियो पछाडिको वाक्यमा। जसमा त्यो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा चाहिँ अगाडिको वाक्यमा प्राकृतिक र अपरिहार्य कुरा आउँछ, पछाडिको वाक्यमा चाहिँ नतिजा आउँछ अथवा हाम्रो के त त्यसमा सल्लाह सुझाव दिन्छ, पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ है। यसमा सेयो उसेयो, सिपसियो उसिपसियो, आया अया हादा थोइदा भनेर भन्छ है, आया अया थोइदा भन्ने हुन्छ। अनि के त अनि हाम्रो बसिदा उप्सिदा भन्ने हुन्छ है, बसिदा उप्सिदा भन्ने पनि हुन्छ। अनि हाम्रो चाहिँ अरू के छ भन्दाखेरि लकायो उल्कायो भन्ने कुराहरू हुन्छ, लकायो उल्कायो है। अनि लले उल्ले पनि भन्ने छ है, लले उल्ले भन्ने पनि कुराहरू चाहिँ हाम्रो यसमा पर्छ। हाम्रो के त यो वाक्यको अन्त्यमा इम्पोजिटिभ प्रपोजिटिभ अथवा आदेश दिने शब्दहरूमा पर्छ हाम्रो चाहिँ यसमा। जसमा चाहिँ यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अगाडिको वाक्यमा कारण आउनु पर्यो, प्राकृतिक अथवा अपरिहार्य कुरा आउनु पर्यो, पछाडिको वाक्यमा चाहिँ हामीले आदेश निर्देशन दिने शब्दहरू आउनु पर्यो भने चाहिँ हामीले चाहिँ खुरनिका प्रयोग गर्नुपर्ने हुन्छ है। जसमाथि हेर्नुहोस् है, अगाडिको वाक्यमा चाहिँ बच्चा सुतिरहेको छ भन्ने एउटा कुरा के त हाम्रो अपरिहार्य अथवा प्राकृतिक कुरा आयो भने पछाडिको वाक्यमा सेयो उसेयो लाग्यो नि त, सल्लाह सुझाव दियो नि त, त्यस कारणले चाहिँ शान्त हुनुहोस् भनेर सल्लाह सुझाव दिने अवस्थामा चाहिँ हामीले चाहिँ खुरनिका प्रयोग गर्नुपर्ने हुन्छ है त। बुझ्नुभयो? ठिक छ। के छ भन्दाखेरि अर्को हेरौँ यसको उदाहरण के छ भन्दाखेरि हेर्नुहोस् है, मजाले बुझ्न सक्नुहुन्छ मजाले त। ओनुरुन आज चाहिँ उरी भनेको हामी है, अथवा हाम्रो उरी आज चाहिँ के त उरी हाम्रो के त आप्पाए भनेको त बुबाको सेङ्री यो जन्मदिन हो, आज चाहिँ के त हाम्रो बुवाको जन्मदिन हो भनेर भन्छ। खुरनिका त्यस कारणले चाहिँ, त्यस कारणले गर्दा अथवा त्यसैले पाल्ली भनेको छिट्टै है, के त हाम्रो चाहिँ सेङ्गिल सन्मुरुल सार खाया दोयो भनेर भन्छ। हेर्नुहोस् है यहाँनिर के छ भन्दाखेरि आया अया हादा थोइदा शब्दको अन्त्यमा आयो अनि अगाडि चाहिँ हाम्रो अपरिहार्य कुरा आयो अथवा प्राकृतिक कुरा जन्मदिन हुनु भनेको प्राकृतिक कुरा हो कि होइन? जन्मदिन हुनु है, अनि पानी पर्नु, असिना पर्नु, अनि बाढी पहिरो आउनु, हावा चल्नु हो, यिनी भनेको अपरिहार्य कुराहरू आयो। अगाडिको वाक्यमा अपरिहार्य कुरा आउँछ अथवा के त प्राकृतिक कुरा आउँछ, पछाडिको वाक्यमा सल्लाह सुझाव दिने कुराहरू आउँछ, इम्पोजिटिभ प्रोपोजिटिभ ग्रामरहरू आउँछ भने चाहिँ हामीले के त खुरनिकाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बुझ्नुपर्ने कुरा यसमा छ। अगाडिको वाक्यमा कारण आयो बुवाको जन्मदिन हो भन्ने चाहिँ त हाम्रो प्राकृतिक कुरा आयो भने अथवा त हाम्रो अपरिहार्य कुरा आयो भने पछाडिको वाक्यमा हेर्नुहोस् है, आया अया हादा थोइदा भनेको सल्लाह सुझाव दिने शब्द हो कि नै हो। त्यही भएर चाहिँ हामीले चाहिँ सल्लाह सुझाव दिने शब्दहरू पछाडिको अन्तिममा आयो भने चाहिँ हामीले खुरनिका अथवा निक्का उनिका प्रयोग गर्नुपर्ने हुन्छ है त। बुझ्नुभयो कि नै? बुझ्नुभयो होला पक्कै पनि। हामीले चाहिँ निक्का उनिका र है निक्का उनिका भन्ने पनि छ यसमा। निक्का उनिका पनि सेम यस्तै हो, जसमा अगाडिको वाक्यमा प्राकृतिक अपरिहार्य कुरा आउँछ, पछाडिको वाक्यमा इम्पोजिटिभ प्रोपोजिटिभ ग्रामर अथवा सल्लाह सुझाव दिने कुराहरू आउँछ भने हामीले चाहिँ निक्का उनिका प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ हामीले चाहिँ यहाँ पनि सेम खुरनिका पनि त्यस्तै सिचुएसन प्रयोग हुन्छ, तर हाम्रो चाहिँ निक्का उनिका चाहिँ हामीले के त अभिवादन गर्ने कुराहरूमा चाहिँ प्रयोग गरिँदैन भन्ने कुरा हुन्छ। यसमा चाहिँ अस आस र निक्का उनिकाको पनि कम्पेयर गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हाम्रो खुरनिका र अहिले चाहिँ हामीले खुरेसको कुराहरू गऱ्यौँ। खुरेस चाहिँ हामीले सामान्य कारण आएर चाहिँ जस्तो पनि अगाडिको वाक्यमा कारण आएर पछाडिको वाक्यमा नतिजा आउँछ भने चाहिँ हामीले चाहिँ यसको प्रयोग गर्नुपर्ने भयो, जसमा चाहिँ हाम्रो चाहिँ अगाडि यसको चाहिँ तल हाम्रो खुरनिकामा चाहिँ अगाडि प्राकृतिक कारण आयो, पछाडि चाहिँ त हाम्रो चाहिँ के त हाम्रो पछाडि चाहिँ सल्लाह सुझाव दिने कुराहरू आयो भने चाहिँ खुरनिका प्रयोग गर्ने। यो त हाम्रो खुरेसो चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अगाडि वाक्यमा कारण पछाडि नतिजा आउनु पऱ्यो, पछाडि किन भन्दा त अगाडि मिल्दो आउनु पऱ्यो, जसमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ इम्पोजिटिभ अथवा सल्लाह सुझाव दिने कुराहरू आउँदैन है त। यसमा चाहिँ हाम्रो खुरेसामा चाहिँ पछाडिको वाक्यमा अन्तिमको वाक्यमा चाहिँ सल्लाह सुझाव दिन मिल्दैन भन्ने कुरा चाहिँ याद गर्नु होला। अनि ठिक छ, अरू चाहिँ यही नै हो, यसमा चाहिँ फरक यही छ। र तपाईँले चाहिँ कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नुहोला। र त हामीले चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ धेरै अरू अरू पनि ग्रामरहरू चाहिँ यसरी ल्याउनेछौँ र तपाईँले चाहिँ अन्तिमसम्म चाहिँ त हेर्नुहोला र कति बुझ्नुभयो हामीले तपाईँले चाहिँ कमेन्ट गर्न नभुल्नुहोला है त। आजलाई यति। हामीले चाहिँ अब चाहिँ पछाडि खुरनिका र खुरमुरोको फरकको बारेमा चाहिँ विस्तृतमा भिडियो ल्याउने नै छौँ र त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।